फोन पनि गरेर इन्जोय गरिरहेको होला।
के हो यो?
टेसुको फुल हो, यसरी खाइन्छ।
हड्डी खुट्टी वा
यो चाहिँ धराने बुहारी भएर धराने यसरी खानुपर्छ है।
आमामामा
धराने बुहारीले पकाएको हो यो ओखलोगिस।
छोएको चाहिँ भन्नु नि।
यसरी पकाएर खाइन्छ हामी चाहिँ। यी गाई हो यसो लम त्यो पनि अर्ग्यानिक आगोमा पकाएको त हामी त।
वा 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 आमामामामामा। के अरे एकदम मिठो छ क्या बास्ना चाहिँ, मक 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 छ।
नमिठो केमा के चाहिँ खाइन्छ होला?
चुला पनि यस्ता छन् गाउँले।
ओखलोगी धनियाँहरू फोटो खिच्नु यता ब्लाङ ब्लाङ। यसको त तर सोपियो होइन र सुक्नु आँटिसकेको छ कि त्यसले। त्यो पनि जाँड नल्याउँदा हुन्छ, उयोले गर्छु भाउजू।
खाउँ।
अब के अरे
झोल खानुपर्छ ल। एउटा तन्तुले
तिहार हो आज।
कोसो चाहिँ खाइँदैन।
टाउको र खुट्टा डोजरको
डोजर चाहिँ
दसैँको रलपल
खुट्टा कता गयो? ए रहेछ खुट्टा।
खुट्टा त्यही हो।
ऊ
यो
भिडियो रहेछ।
केटाहरूलाई पनि मस्काउँदैन भन्छ नि त। क्या दामीको लागेछ दुवै।
धान दुबेको अवस्था मात्र
अब घाम अस्तायो,
अवस्था भोलि आउने बाचा गर्दै हिँड्नुभयो।
यसरी घाम छ। आजलाई बाई बाई,
भोलि
आजका दिनहरूलाई चाहिँ बिन्दास पाराले काग पनि उडिरहेछ।
आफ्नो आफ्नो गन्तव्यतिर
एक्लै आफ्नै संसारमा
भित्र सफाइले गर्दै यो त लिसै हुने रहेछ नि राति पनि दा, यो बल्छीहरू राति आफूलाई तातो पानी पो ल्याएको, म त चिसो लिएर आएको थिएँ दादालाई।
खाइसकेर यता बिन्दास पाराले भाँडा मजाइ हुँदैछ। यता चाहिँ कोही आगो ताप्दै। धनियाँको बोट है, धनियाँको बोट पनि यति यति अल्गो हुँदो रहेछ नि। फुलिरहेछ खै, थोराको छैन धनियाँको बोट त यति अल्गो छ। एउटा पत्ता टिप्यो खायो। साग
अनि हाम्रो आपाले भुटानमा दुध बनाएर त्यो दुधेर आएछ, के दुधेरीको दुध होला।
यो सुपर मार्केटको दुध हो नि के को? आफ्नो त गाई नै गोठ लबर लबर ओठ।
खालि त्यसो खालि त्यो अलिकति के भन्नु
हाम्रो अर्ग्यानिक चिया पाक्दैछ चुलोमा। चुलो सिमेन्टको छ, यो आफै बनाएको हो यो चुलो पनि।
यो ट्याक्कै नेपालकै याद आएको यो देख्दा त। अहिले पनि ढाल्नुपर्छ अनि यसरी राख्नुपर्छ, अर्को पालिलाई फेरि काम लागिहाल्छ।
टाइम लागिहाल्छ। आज चाहिँ हामी
उतापट्टिको हाँगा चाहिँ काटिदिनु मनपर्छ है, त्यो निम्बुपट्टिको हाँगा नि है।
परिवार बाहिर यसो रमाइलो गर्दैछौँ
काट्नु त्यो पनि ठुलो भनेर काटेको यता छायामा पऱ्यो।
इष्टमित्रहरूसँग।
उतापट्टिको पहिला गिर्दै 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 एक गिलास चिया खाउँ न भनेर।
यहाँ नै पुरा गफ गइरहेछ, थकाली होटेल गफ।
ल ल एकछिन पख्नुहोस् है, दुध अलि हेरेर आउँछु भनेर कि। अनि टोइलेट लेट मिल्क भन्दा आमामा दुधै मजा भएको तेरो चिया त।
पाकै चिया पाक्दैछ यो।
ग्यास्ट्रिकले त अनि आँखा तिर तिर पार्छ त हौ माइली।
सबै केटाहरू यता बसिहाल्यो, दुईजना छैन, एउटा एउटा हेर्नु न।
गिर्खा बलेको हो त।
मकै भुट्यो होइन हजुर, अनि वरिपरि कराङ कराङ मकै अनि भुइँचाको
क्या दामी नुन
उहिले
पत्ता खाँदै अनि
लाएर आएको चिया।
त्यही त
खोर्सानीको चिया
आम्मामामा कति मिठो हुन्छ भन्छ नि।
ट्याम। मैले साँच्चै सफरखण्ड कहाँ पो सेतो खालको देखेको।
अनि अहिले बोकु भन्दा खै होइन नखाने पात आयो भन्ने।
ए त्यो पादा।
काँटा
मकै भुटेको हो नि, त्यो मकै चाहिँ कसरी हुन्छ हौ?
ए तँ नि सपिङ गर्नु आयो उता आउँछ जाने भनेको कहिले जाने?
चिया पाक्दैछ, हाम्रो चिया पाक्यो।
अब खै कहिले हुन्छ अब हामी पनि कहिले।
अब
लाइट पनि बालिदिनु पर्थ्यो नि हौ।
मम्मी सपिङ गर्नु आउँछ जाने अरे हौ भुटेमा।
उहिले राति अँध्यारो हुँदाखेरि यसरी हल्लाएर हिँड्थ्यो हौ अकुल्टो
त्यो काटेको माछा
अब त्यो
उल्टो यसरी हल्लाएर हिँड्थ्यो।
कति
आऊ, त्यो चाहिँ राखिदिनु फेरि।
काटेको माछा कति लिन्छ हौ आउँछ?
नाङ्गे हुन्छ भने मात्रै सजिलो हुँदो रहेछ।
यो है
उसले जहिले सफा गरिरहेको हुन्छ बिचारा यहाँ आएर सोधेको मैले।
हाम्रो चिया पाकिसक्यौँ, दुध लगाएको चिया पाक्यो।
खोइ खाएको हेर्नु के के आएछ।
जाडोमा सुरुप सुरुप खाने अब चिया।
अब भैलेनी खेल्नुपर्छ यसरी ड्याम्मै आगो ताप्नु हो भैलेनी।
कस्तो दामी आएको छ यहाँ। अब नदेखि भयो नि त खानेकुरा ल्याउनुपर्छ।
गाई गोठमा बसे जस्तो भयो त, गोठमा बसे जस्तो।
आन्टी चिया खानु नि? यी कि तँ खान अलिकति, मलाई अलिकति एक दुसरो खान।
अनि त्यस्तो म खान्छु, म त खानु साह्रो जाडो भयो।
यता हुनुहुन्छ असुर असुर।
नानी म त नखानु पऱ्यो नानी, दुध लागेको छ त।
खाए हेलो दिपा।
म टी नमस्कार नानी।
खायो भने म ठिक खान्छु नि।
अनि के दिपा तिमी भोलि घरमै?
ए 24 अरे।
घरतिर चलो सीताराम इष्टमित्र हो।
पानी लाउनुपर्छ अनि।
केटाकेटीले खोजिरह होला नि।
केटाकेटीले दुईजना केटाकेटी मात्रै घरमा छोडेर हिँडेका छन्, खाएका छन्, हिँडेका छन्। लु अब चाहिँ आगो मार्न लाग्यो। सबैलाई शुभरात्रि। अब चाहिँ घरतिर लाग्ने।
झ्याप झ्याप लगाउन के हुन्छ नि त्यो।